नेपाली कङ्ग्रेसले यति बेला आफ्नो आन्तरिक समस्यामा, झमेलामा अल्झिएर बस्ने समय हो।
यो चाहिँ बाटोमा पार्किङमा क्युमा राखिएको ट्याक्सी जस्तो कुरा होइन राजनीति भने।
नेपाली कङ्ग्रेसमा डेमोक्रेटिक पार्टी हो, तर जो लिडर आउँछ, जो नेतृत्व आउँछ, डेमोक्रेटिक भित्रको अटोक्रेट त्यो मनोविज्ञान लिएर आउँछ। र विद्यार्थी अहिले जुन युवाहरू छन् उनीहरूलाई पनि राम्रो स्कुलिङ भइरहेको छैन। नेपाल विद्यार्थी सङ्घ जस्तो एउटा भातृ संस्था कुन चाहिँ दुलोमा छ? तपाईँले हिजो नेतृत्व गरेको त्यति बेलाको नेपाल विद्यार्थी सङ्घलाई स्मरण गर्नुहोस्, आज कहाँनिर कुन चाहिँ दुलोमा छ भनेर तपाईँलाई आम नागरिकले प्रश्न गरेको यो आजको दिनलाई सम्झनुहोस्। र अहिलेको विभाग गठन गर्न नसक्नु, यो अवस्थामा आएर लफडाबाजी गर्नु, झैझमेला गर्नु, भागबन्डाका कुराहरू ल्याउनु, यस्तो चिजहरू हेर्दा, यो परिस्थिति हेर्दाखेरि
हामी पनि त पूर्व अध्यक्ष हौँ। गिरिजाप्रसाद कोइरालाले बोलाएर सोध्नुहुन्थ्यो के गरौँ भनेर, किसुनजीसम्मले हामी जस्ता फुच्चे कार्यकर्तालाई बोलाएर बिल्कुल अहिले छलफल हुँदैन।
अहिले सोधिँदैन।
तपाईँलाई चाहिँ हेलिकप्टरमा लिएर हिँड्ने अनि भूपेन्द्रजङ साई जस्तो बबुरोलाई चाहिँ महासचिवबाट निकाल्ने, यो कहाँको न्याय हो? यो चल्छ, यसरी मिल्छ, यसरी गर्न मिल्छ? भोलि शशाङ्क कोइरालाले भनिदिनु होला नि त, पार्टी सभापतिको कुरा ठिक भएन, यो म मान्दिनँ, के गर्नुहुन्छ, निकाल्नुहुन्छ उहाँले?
शेरबहादुर देउबा पक्षमा एक्लो उम्मेदवार क्रिस्टल क्लियर छ, तर अर्को साइडमा हामीले हेर्ने हो भने त्यहाँनिर रामचन्द्र पौडेल हुने कि डाक्टर शशाङ्क कोइराला हुने कि डाक्टर शेखर कोइराला पो हुने कि, त्यसमा पनि कृष्णप्रसाद सिटौलाको भूमिका के? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र बहसमा हामीले समय सान्दर्भिक विषय प्रसङ्गलाई आधार मानेर हाम्रा अतिथिसँग संवाद कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रम सूत्र बहसमा हामीले यति बेला अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसभित्र जुन किसिमको आन्तरिक समस्याहरू देखिएको छ र अब हिउँदे अधिवेशन पनि सुरु भइसकेको छ, अब नेपाली कङ्ग्रेसले के कस्तो बाटो अख्तियार गर्छ, अहिलेको यो समस्यालाई कसरी समाधान गर्छ र अहिलेको सत्तारूढ दल र अहिलेको विशेष गरिकन हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि भनिएको छ, धेरैवटा विधेयक छलफलका क्रममा छन् र केही विधेयकहरू सांसदहरूलाई अध्ययन गर्नको लागि दिइएको छ। यी सबै समग्र परिस्थितिलाई नेपाली कङ्ग्रेसले कसरी अगाडि लिएर जान्छ, आजको सूत्र बहसमा हामी यसै विषयमा कुराकानी र संवाद गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, प्रखर नेता र केन्द्रीय सदस्य गुरुराज घिमिरे। घिमिरेज्यू, बहसमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेपाली कङ्ग्रेसले यति बेला आफ्नो आन्तरिक समस्यामा, झमेलामा अल्झिएर बस्ने समय हो, उपयुक्त समय हो यति बेला घिमिरेज्यू?
अब आन्तरिक रूपबाट नेपाली कङ्ग्रेस अहिले केही विषयहरूमा टुङ्गोमा पुग्नुपर्ने आवश्यकता अहिले छ। किनभने हाम्रो पार्टीको चाहिँ कार्य समितिको म्याद, केन्द्रीय कार्य समितिको म्याद, सबै तहका कार्य समितिहरूको म्याद आगामी फागुन 23 गते सिद्धिँदैछ, समाप्त हुँदैछ र हामीले 14औं महाधिवेशनको तयारीलाई अगाडि बढाएका छैनौँ, प्रारम्भ गरेका छैनौँ। र अब बाध्यकारी अवस्था हाम्रो चाहिँ बनिसक्यो कि एक वर्षका लागि हामीले कार्यकाल थप्नुपर्ने, बढाउनु पर्ने अवस्था बाध्यकारी अवस्था भइसक्यो।
यो बाध्यता हो नेपाली कङ्ग्रेसको।
किनभने 4 वर्षभित्र हामीले महाधिवेशनको चाहिँ प्रक्रियालाई अगाडि बढाएनौँ। अहिले त हामीले टुङ्ग्याउनु पर्ने हो। लगभग लगभग अब प्रदेश तहको अधिवेशन सिद्ध्याएर अब केन्द्रीय कार्य समितिको निर्वाचनको मात्रै काम बाँकी राख्नुपर्ने अहिलेको अवस्था हो। त्यहाँ त्यो बिन्दुमा अथवा त्यो घडीमा हामी पुगिसकेका छौँ, तर हामीले गरेनौँ भनेपछि अब एक वर्ष म्याद थप्नुपर्ने र अब सँगसँगै चाहिँ कार्यतालिका, महाधिवेशनको कार्यतालिका प्रकाशित गर्नुपर्ने अहिले हाम्रो चाहिँ दायित्व छ। अब सँगसँगै सभापतिज्यूले विभाग गठन गर्ने एउटा प्रस्ताव र तरुण
विभाग गठन गर्दा 28वटा विभाग, उहाँले 28वटा विभाग गठन गर्न सोचिरहनु भएको छ कि सङ्ख्या वृद्धि गर्ने उहाँको सोच के हो सभापतिज्यूको?
उहाँले मुख्य गरी चाहिँ विभाग गठन गर्ने, विभाग गठन गर्दा 28 होइन 41 गर्ने, विधानको व्यवस्था जुन 37(1) को कले धारा 37(1) को कले 28वटा विभागको नामै किट्या छ।
त्यो विधानमा छ नेपाली कङ्ग्रेसको?
अनि त्यही धाराको ढमा तल गएर चाहिँ नि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यकता अनुसार विभाग थप गर्न सक्ने र काम कर्तव्य अधिकार तोक्न सक्ने भन्ने एउटा प्रावधान समितिले भनेर निर्णय गर्नु पर्यो भन्ने कुरा उल्लेख भएको छ।
भनेको केन्द्रीय कार्य समितिले निर्णय गर्नु पर्यो।
तर कुरा के हो भने अहिले 28वटा विभाग पनि गठन गर्नका लागि गर्ने मात्रै हो, होइन? उहाँलाई चाहिँ पार्टी सभापतिलाई कार्यकर्ताहरूले सोध्ने प्रश्नको जवाब दिनका लागि मात्रै हो, किनभने विभागले अब काम गर्न पाउँदैन।
अनि यत्तिका समयसम्म विभाग गठन भएन, हुन सकेन। अब यतिखेर सङ्घारमा आएपछि हामी अहिले यति बेला नेपाली कङ्ग्रेस 14औं महाधिवेशनको सङ्घारमा आएपछि विभाग गठन नगरी नहुने यो खालको अवस्था कसरी सृजना भयो?
विभाग चाहिँ होइन, विभाग पार्टीका अङ्गहरू हुन्, होइन?
यतिन्जेलसम्म चाहिँ किन हुन सकेन त?
पार्टीलाई चाहिँ हर क्षेत्रमा चाहिँ प्रभावकारी रूपबाट अगाडि बढाउनका निम्ति र पार्टीका सदस्यहरूलाई, पार्टीका साथीहरूलाई जिम्मेदारी दिएर पार्टीको काममा क्रियाशील गराउनका निम्ति चाहिँ विभाग आवश्यक हो, होइन? विभिन्न क्षेत्रलाई समेटेर विभाग बनाइएको छ। तर यो विभाग गठन कहिले हुनुपर्थ्यो त भन्दा विधानको मर्म अनुसार सभापतिको जिम्मेदारी कि 13औं महाधिवेशन सिद्धिएको 2 महिनाभित्र विभाग गठन भइसक्नु पर्थ्यो।
त्यो पनि तपाईँहरूको विधानमै लेखेको थियो,
विधानमै व्यवस्था छ, किटानी व्यवस्था छ भनेपछि अहिले संशोधन गरेर 6 महिना पुर्याएको छ, सायद 6 महिनाभित्र गरिसक्नु भनेर।
नेपाली कङ्ग्रेसको विधानमा छ।
भनेपछि यो 4 वर्षे कार्यकाल पुरा गरिसक्दा पनि यी विभाग गठन भएनन् र अहिले कार्यकाल सिद्धिन 3 महिना बाँकी हुँदा विभाग गठनको प्रस्ताव आयो। अनि हामीले भन्यौँ ल गर्नुहोस्, ठिक छ, होइन? अब विभाग गठन गर्नलाई त अधिकार त भयो सभापतिको प्रस्ताव ल्याउनलाई, भनेपछि गठन गर्नुहोस्, तर 28वटाको मात्रै गर्नुहोस्। गठन गर्दाखेरि चाहिँ नि भाग दिनुपर्छ भन्ने एउटा चाहिँ तपाईँले मनोविज्ञानबाट चाहिँ नि 41 पुर्याउने, आफ्ना साथीहरूलाई भाग पुर्याउने अनि प्रतिस्पर्धी समूहलाई पनि केही भाग दिने भन्ने तपाईँको सोचाइ हो भने भाग दिनु पर्दैन। तपाईँले 28वटै बनाउनुहोस्, 28वटाको प्रस्ताव ल्याउनुहोस्, आफ्ना साथीहरूलाई मात्रै दिनुहोस्, होइन? रामचन्द्र पौडेल समूहले त विभागको चाहिँ नि भागै माग्दैन नि, भागै माग्दैन, होइन? विभागको भागको डरले हो भने त भागै माग्दैन, 28वटै बनाए हुन्छ। तर विधान मुताबिक बनाउनुहोस्, 28भन्दा बढी बढाउनलाई अहिले आवश्यक छैन। समयमै टाइममै तपाईँले गरे भए चाहिँ तपाईँले गर्न सक्नुहुन्थ्यो, होइन? 41 होइन 50 पुर्याएको भए पनि हुन्थ्यो। पार्टीका साथीहरूले काम पाउँथे, जिम्मेदारी प्राप्त गर्थे, त्यो आधारमा आफूलाई चाहिँ क्रियाशील बनाउँथे, पार्टी सङ्गठनमा केही योगदान पुग्थ्यो, होइन? त्यसो भएको हुनाले अब अहिले चाहिँ 28 भन्दा बढाउनु जरुरी छैन भनेर हामीले भनिराखेका छौँ। उहाँ बढाएर ल्याउने पक्षमा हुनुहुन्छ र त्यसमा
घिमिरेज्यू, मैले यहाँ प्रसङ्ग कहाँ जोड्दैछु भने यति बेला अहिले पौडेल समूहबाट पक्षबाट भनौँ महाधिवेशनको कार्यतालिकामा बढी फोकस हुनुपर्छ भन्ने माग र त्यस्तै गरिकन अहिलेको समस्या भनेको नेविसङ्घको नयाँ कार्य समिति, तरुण दललाई के गर्ने, कसरी बनाउने, कसरी पुनर्सङ्गठन गर्ने अथवा को रहने को हट्ने, तरुण दलको त्यो समस्या र अहिले यहाँले भने जस्तै विभागका प्रसङ्ग, यी समस्याहरू त आइसके। मेरो प्रश्न कहाँनिर थियो भने यस्तो समस्यामा यसरी अल्झिने नेपाली कङ्ग्रेसको लागि उपयुक्त समय हो यति बेला?
यो बुद्धिमत्ता होइन, हाम्रा नेताहरूको बुद्धिमत्ता होइन, मूलत हाम्रो मूल नेताको बुद्धिमत्ता।
यो उपयुक्त समय हो त गुरुजी?
यो चाहिँ के हो भने बिल्कुलै होइन। यो अहिले चाहिँ हाम्रो ध्यान चाहिँ अहिले सरकारले गर्ने काम कारबाहीहरू, हिउँदे अधिवेशन आजबाट प्रारम्भ हुँदैछ, त्यसमा आउने अघि तपाईँले चर्चा गरे अनुसारका विधेयकहरू, अब राज्यले चाहिँ अथवा राज्यको तर्फबाट जो मुलुकको शासन प्रशासन चलाइराखेको छ सरकारले चाहिँ नि जनताका अधिकारहरूलाई चाहिँ कुण्ठित गर्ने, विभिन्न किसिमका विधेयक ल्याएर डेमोक्रेसीको, प्रजातन्त्रको, लोकतन्त्रको मर्ममाथि नै प्रहार गर्ने अथवा चाहिँ आफ्नो अनुकूल चाहिँ पार्टीको आफ्नो रणनीति अनुकूल चाहिँ अनुरूप चाहिँ मुलुकलाई अगाडि बढाउने जुन काम गरिरहेको छ त्यसमा लड्ने हो। तर के भयो भने पार्टीका आन्तरिक कामहरू पनि केही न केही त हामीले निर्कुल गर्नै पर्यो। मूलत पार्टीको चाहिँ 14औं महाधिवेशनको कार्यतालिका त ल्याउनै पर्यो। कार्यतालिका अहिले नआउँदाखेरि चाहिँ 4 वर्ष अवधि सिद्धिने, फेरि एउटा बैठक राखेर 1 वर्ष थप्ने, कार्यतालिका नआउने, अनि फेरि संविधानले दिएको 6 महिना अरू सुविधा प्रयोग गर्ने, होइन? त्यसो गरिरहने र त्यसो गर्दा पनि पार्टीको महाधिवेशन नहुने, अनि पार्टीको लेजिटिमेसी सिद्धिने, पार्टीको वैधानिकता सिद्धिने, अनि पार्टी चाहिँ नि
पाएसम्म गरिरहने भनेपछि कङ्ग्रेसमा चाहिँ यो खालको विवेक कहिले आउँछ गुरुजी? कहिले आउँछ कङ्ग्रेसमा विवेक? यदि यो समयमा पनि हामी यसरी अल्झेर बस्छौँ, एउटा तपाईँले नै भनेअनुसार यसैलाई आधार मान्ने हो भने पनि आफ्नो पदको लागि आफू त्यो पदमा पुग्छु कि पुग्दिनँ भनेर नेतृत्वले अथवा सिनियर लिडरले, उहाँहरूले, वरिष्ठ नेताजीहरूले यसरी सोचेर यस्ता कुरालाई केन्द्रमा राखेरै हिँड्ने हो भने सङ्गठनको हालत के हुन्छ?
तपाईँहरू युवा नेता हुनुहुन्छ, भोलि तपाईँले पनि नेतृत्व गर्नुपर्छ।
अब हेर्नुहोस्,
आम नेपाली नागरिकले नेपाली कङ्ग्रेसका युवा नेताहरूबाट धेरै अपेक्षा गरेका छन् र 4-5 जना युवा नेताको नाम लिँदाखेरि गुरुराज घिमिरेको नाम पनि आउँछ। कस्तो महसुस हुन्छ?
होइन, अब राजनीतिमा बुझाइ दुई किसिमको छ। हेर्नुहोस्, एउटा बुझाइ चाहिँ मैले राष्ट्रका लागि, लोकतन्त्रका लागि, पार्टीका लागि र मूलत समाजको राजनीतिक, आर्थिक, सामाजिक र यहाँको बहुआयामिक रूपान्तरणका लागि अथवा त्यसको परिणाम भनेको समृद्धि हो, जनताले प्राप्त गर्ने सुख हो, त्यसका लागि मैले आफूलाई राजनीतिमा समर्पित गरेको छु। म समर्पित, म बाँचुन्जेल भइरहन्छु र योगदान पुर्याइरहन्छु भन्ने एउटा बुझाइ छ। चाहे जिम्मेदारी प्राप्त होस् चाहे प्राप्त नहोस्, चाहे प्रधानमन्त्री मन्त्री बनौँ, चाहे पार्टी सभापति उपसभापति महामन्त्री बनौँ या नबनौँ, म आफ्नो ठाउँमा बसेर काम गरिरहन्छु। जिम्मेदारी चाहिँ निर्वाह गर्ने क्रममा मलाई कुनै भूमिका प्राप्त भयो भने त्यो भूमिकामा बसेर अझ प्रभावकारी रूपमा काम गर्छु भन्ने एउटा भयो, होइन? त्यसरी राजनीतिलाई बुझ्ने एउटा तरिका हो। र अर्को चाहिँ होइन, म दौडिरहन्छु, म लागिरहन्छु र मैले बेला बेलामा पद प्राप्त गरिरहनुपर्छ, म पदबाट सुशोभित हुनैपर्छ, पदका कारण म प्रतिष्ठित हुन्छु भन्ने अर्को।
पार्टीको अवस्था चाहे जेसुकै होस्,
मैले समाजलाई कति योगदान दिएँ, त्यसबाट समाज कति लाभान्वित भयो, होइन? लोकतन्त्र कति चाहिँ नि बलशाली भएर गयो, ग्रासरुटदेखि आधारभूत तहदेखि जनताले कति सुख पाए भन्ने कुरालाई हेर्ने होइन कि मैले कतिवटा अवसर प्राप्त गरेँ, म कतिवटा पदले सुशोभित भएँ, होइन? मैले कतिवटा ओहदा प्राप्त गरेँ, मैले आफ्नो जीवनमा मेरो रूपान्तरण भयो कि भएन, मैले सुख प्राप्त गरेँ कि गरेन, मेरो परिवारले चाहिँ नि भूमिका पाए कि पाएन, होइन? मेरो परिवारले चाहिँ नि सुख र समृद्धि हासिल गर्यो कि गरेन भन्ने अर्को बुझाइ छ। राजनीतिमा सर्वथा गलत बुझाइ हो त्यो। र मूलत अहिले नेपालको राजनीतिमा चाहिँ दोस्रो किसिमको जुन चर्चा गरेँ मैले, यो बुझाएका मानिसहरू धेरै छन् राजनीतिमा। त्यसैले राजनीति बिग्रिएको, राजनीति नसङ्लिएको, राजनीतिले गलत बाटो समातेको, होइन? त्यसो भएको हुनाले मूलत कुरा के हो भने त राष्ट्रपति भएको नेल्सन मण्डेलाको व्यक्तित्वको कारण राष्ट्रपति पद नै चाहिँ प्रतिष्ठित भयो नि त। मण्डेलाको कारणले राष्ट्रपति पद प्रतिष्ठित भयो, राष्ट्रपति पदका कारणले मण्डेला प्रतिष्ठित भएको होइन। बीपी कोइरालाको चाहिँ कारणले चाहिँ नि प्रधानमन्त्रीको पद प्रतिष्ठित भयो। कतिपय मान्छेहरू प्रधानमन्त्री भए पदका कारणले प्रतिष्ठित भए, त्यो कुरा होइन। राजनीतिमा आफूले समाजको व्यक्तिका कारणले समाजको प्रतिष्ठा बढाउने हो नि। अमेरिकी समाजको प्रतिष्ठा राइट ब्रदर्सका कारणले कहाँ पुग्यो त, होइन?
होइन, यो कुरा त नेतृत्वलाई पनि थाहा होला कि समग्रमा राजनीतिमा के गर्नुपर्छ, पार्टीमा आफ्नो भूमिकालाई कसरी लानुपर्छ, पार्टीलाई बलियो बनाउनको लागि, देश र जनताको लागि काम गर्नको लागि भनेर नेतृत्वलाई पनि थाहा होला। तर कहिलेकाहीँ हुन्छ नि, त्यो सुतिसकेकालाई उठाउन सजिलो, तर बिउजिसकेकालाई के उठाउने भने जस्तै यो त उहाँहरूलाई पनि राम्रैसँग थाहा होला। अब प्रसङ्ग कहाँनिर मैले जोड्न खोजिरहेको छु भने आज नेपालमा जुन किसिमको सिनारियो देखिराखिएको छ नि, सत्तारूढ दल एक ढङ्गबाट गइरहेको छ, प्रमुख प्रतिपक्षी दल जसलाई हामी प्रजातान्त्रिक पार्टी भन्न रुचाउनुहुन्छ नि तपाईँहरूले, इतिहास त त्यही हो होइन, नेपाली कङ्ग्रेस, यी दुईवटा पार्टीले नै मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजको स्थितिमा डोर्याउने अभिभार दिएका छन्। एउटालाई प्रमुख प्रतिपक्षीको रूपमा बस, पहरेदारी गर, खबरदारी गर, र अर्कोलाई चाहिँ राम्रोसँग देश र जनताका लागि शासन सत्ता चलाऊ, एउटा राम्रो गन्तव्यमा देशलाई अगाडि बढाऊ। यही हो नि त होइन, फाइनली कुरा यही नै हो। तर आज कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी, तपाईँले पनि कुनै दिन नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरिसक्नु भएको थियो, केन्द्रीय नेतृत्व। आज के भनिँदैछ भने नेपाली कङ्ग्रेसमा डेमोक्रेटिक पार्टी हो, तर जो लिडर आउँछ, जो नेतृत्व आउँछ, डेमोक्रेटिकभित्रको अटोक्रेट त्यो मनोविज्ञान लिएर आउँछ। र विद्यार्थी अहिले जुन युवाहरू छन् उनीहरूलाई पनि राम्रो स्कुलिङ भइरहेको छैन। नेपाल विद्यार्थी सङ्घ जस्तो एउटा भातृ संस्था कुन चाहिँ दुलोमा छ? तपाईँले हिजो नेतृत्व गरेको त्यति बेलाको नेपाल विद्यार्थी सङ्घलाई स्मरण गर्नुहोस्, आज कहाँनिर कुन चाहिँ दुलोमा छ भनेर तपाईँलाई आम नागरिकले प्रश्न गरेको यो आजको दिनलाई सम्झनुहोस्। र अहिलेको विभाग गठन गर्न नसक्नु, यो अवस्थामा आएर लफडाबाजी गर्नु, झैझमेला गर्नु, भागबन्डाका कुराहरू ल्याउनु, यस्तो चिजहरू हेर्दा, यो परिस्थिति हेर्दाखेरि कस्तो लाग्छ गुरुजी? त्यो दिन, आजको दिन र यो परिस्थिति, मैले अघि सुरुैदेखि मैले एउटा कुरामा फोकस गरिरहेको छु कि कङ्ग्रेसले आज यो परिस्थिति सिर्जना गर्ने उपयुक्त समय हो भनेर अहिले अघिदेखि मैले यो कुरामा फोकस गरिरहेको छु। तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
अब हेर्नुहोस्, लोकतन्त्र भन्ने चाहिँ सिद्धान्तले मात्रै त्यसलाई चाहिँ प्रमाणित गर्न सकिँदैन।
अटोक्रेट मनोविज्ञान छ नेतृत्वमा?
लोकतन्त्रलाई म भन्दैछु लोकतन्त्रलाई हामीले व्यवहारले सिद्ध गर्नुपर्छ। लोकतान्त्रिक प्रणाली चाहिँ व्यवहारले सिद्ध गर्न गाह्रो छ। लोकतन्त्रका राम्रा राम्रा सिद्धान्तहरूलाई हाम्रो व्यवहारले, हाम्रो सद्व्यवहारले, हाम्रो सद्विचारले र सद्विचार अनुरूपको सद्व्यवहारले प्रमाणित गर्नुपर्छ। लोकतन्त्र भने चाहिँ सहमतिको व्यवस्था हो। लोकतन्त्र भनेको सम्झौताको व्यवस्था हो। आफ्ना केही कुरा छोड्ने, अरूका केही कुरा लिने, आफ्ना केही कुरा सुनाउने, अरूका केही कुरा लिने अथवा सुन्ने, त्यसबाट चाहिँ समाधान निकाल्ने र त्यसलाई विधिको बाटोबाट, प्रक्रियाको बाटोबाट, पद्धतिको बाटोबाट निर्कलमा पुर्याउने। मेरो मनोगत चाहना अनुसार, मेरो लहर अनुसार, मलाई लागे अनुसार अथवा मेरो बहुमत छ भन्ने आधारमा लोकतन्त्र चाहिँ नि सिद्ध हुँदैन। हेर्नुहोस्, र अहिले हाम्रो समस्या के हो भने तपाईँले सङ्केत गर्नुभएको कुरा, यो लोकतन्त्रलाई चाहिँ नि विधि र प्रक्रियाको बाटोबाट हामी चाहिँ अगाडि बढाउन चलाउनमा अभ्यस्त भएनौँ हामी। यो चाहिँ म मेरो चाहना अनुसार मैले जुन अवसर प्राप्त गर्छु, चाहे प्रधानमन्त्री हुँदा होस्, प्रधानमन्त्री हुँदा प्रधानमन्त्री हुनेले चाहिँ मेरो चाहना अनुसार अब देशको शासन व्यवस्था त मेरो मुठीमा आइसक्यो, शासनभार शासक ठान्छ कि प्रधानमन्त्री हुने व्यवस्थाले, के अरे प्रधानमन्त्री भएको व्यक्तिले। समृद्ध प्रजातन्त्रमा, परिष्कृत प्रजातन्त्रमा, उन्नत प्रजातन्त्रमा चाहिँ नि प्रधानमन्त्री भने, राष्ट्रपति भने, कार्यकारी प्रमुख भने चाहिँ सहजकर्ता मात्रै हो, शासक होइन। हाम्रो त वडा अध्यक्ष निर्वाचित भइसकेपछि हामी के ठान्छौँ, आफूलाई शासक ठान्छौँ। त्यो शासक ठान्ने मनोवृत्ति चाहिँ त्यो कहाँबाट आयो भन्दा त्यो राणाले पञ्चायतलाई, पञ्चायतले हामीलाई चाहिँ नि छोडेर गएको विरासत हो। त्यो निरङ्कुश विरासत, त्यो चाहिँ नि तानाशाहीपूर्ण विरासत, त्यो दासत्वपूर्ण विरासत। म शासक भइसकेँ, अरू सबै मेरा अनुयायी हुनुपर्छ, मैले भनेको कुरालाई अनुसरण गर्नुपर्छ। त्यसको प्रभाव कहाँ कहाँ छ भन्दा त राजनीतिक दलमा छ। मेरो पार्टीमा पनि त्यसको प्रभाव छ। अरू राजनीतिक पार्टी त सिद्धान्तले निरङ्कुशतावादी हुन्, नेकपा बनाउने कुरै भएन। उसले त अरूलाई थिच्ने नै हो, अरूलाई मिच्ने नै हो, आफ्नो पैताला मुनि राख्ने नै हो।
तपाईँहरू किनाराका साँची भइरहनु भएको छ,
अब हामी कोसिस गर्दैछौँ त्यसमा उनीहरूका कुरालाई, उनीहरूले गरेका गलत कुरालाई उठाइराखेका छौँ। अब नेविसङ्घको कुरा तपाईँले अघि चर्चा गर्नुभयो, नेपाल विद्यार्थी सङ्घको अवधि सिद्धियो। नेविसङ्घको नेतृत्व गर्ने साथीहरूलाई पनि थाहा छ हामी 2 वर्षका लागि आएको, म्याद 3 महिना मात्रै थपिन्छ, 2 महिना अरू थपियो। उहाँले आफ्नो काम कारबाहीलाई उहाँहरूले समयमै अगाडि बढाउनु भएको भए त्यसमा आधा दोष उहाँहरूको पनि छ, म पूर्ण दोष भन्दिनँ, आधा दोष पार्टी नेतृत्वको छ, आधा दोष उहाँहरूको छ। उहाँहरूले आफ्ना काम कारबाहीलाई विधान बमोजिम अगाडि बढाउनु भएको भए र अन्तिम 6 महिनालाई चाहिँ नि नेविसङ्घको 14औँ होइन नेविसङ्घको 12औँ महाधिवेशन गर्नेतर्फ अग्रसर गराउनु भएको भए महाधिवेशन हुन्थ्यो। उहाँले पनि चाहनु भएन, चलिहाल्छ, एउटा नेता समातेकै छ होइन। अझ उहाँहरूले के ठान्नुभयो भने पार्टी सभापति मेरै हुनुहुन्छ, उहाँको चाहिँ नि एकदम ब्याकिङ मलाई छ, उहाँको ढाडस मलाई छ, उहाँले समर्थन गर्नुभएकै छ, के हुन्छ र विधानमा लेखेर? विधान भने पुगिहाल्छ।
यति भएपछि मलाई पुगिहाल्छ।
विधान भने कागजको खोस्टो हो र विधान भनेको हामीले पालना गर्छौँ, हामी मान्छौँ, अनुसरण गर्छौँ भनेर आफू हिँड्ने बाटो, आफ्नो सङ्कल्प हो।
प्रतिबद्धता पनि हो नि त्यो, सङ्कल्प प्रतिबद्धता।
तपाईँले भन्नुभयो नि प्रतिबद्धता हो, त्यो बाटो हिँड्छौँ हामी होइन, विधानले देखाएको बाटो हिँड्छौँ हामी भनेर हामीले सङ्कल्प गरेर त्यो विधान बनाएको हो नि त। त्यो बाटो नहिँड्नलाई हो र, त्यसलाई तोड्नलाई हो र? मुलुकको संविधान त हामी हिँड्नलाई बनाएको हो नि त, त्यसलाई तोड्नलाई हो र? अहिले चाहिँ नि प्रधानमन्त्रीजी बेला बेलामा चाहिँ जुन अभिव्यक्ति दिनुहुन्छ, अब अहिले अस्वस्थ हुनुहुन्छ, उहाँ आराम गरिराख्नु भएको छ, अब धेरै उहाँको कुरा नगरौँ, तर के हो भने यो विधानको मर्मलाई चाहिँ नि उहाँ लत्याउने बाटोमा त कहिलेकाहीँ त अग्रसर देखिनुहुन्छ नि। त्यस्तै के हो भने हाम्रो विधानलाई, चाहे त्यो पार्टीको विधान होस्, चाहे भातृ संस्थाको विधान होस्, यी विधानलाई चाहिँ पालना गर्नेतर्फ हामी अग्रसर भएनौँ कि कहिले पनि।
त्यो पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी
त्यसैले बिल्कुल बिल्कुल नेपाली कङ्ग्रेस
एउटा अभिभावकत्व नेपालको राष्ट्रिय राजनीतिमा जियोपोलिटिक्समा देखाउन सक्ने क्षमता राख्नुपर्ने पार्टी।
नेपाली राजनीतिको गुरुकुल हो। नेपाली कङ्ग्रेस भने नेपाली राजनीतिको विश्वविद्यालय हो, पाठशाला हो। यसले धेरै प्रभाव पार्छ नेपाली जनजीवनमा, असाध्यै धेरै प्रभाव पार्छ। नेपाली कङ्ग्रेसले 60-40 सुरु गरेपछि अहिले नेकपामा देख्नु भएन 60-40 होइन, नेपाली कङ्ग्रेसको 60-40 त्यहाँ पुग्यो। नेपाली कङ्ग्रेसमा गुटबन्दी फर्स्ट आएपछि त्यहाँ गुटबन्दी बढ्यो होइन, अरू राजनीतिक पार्टीमा बढ्यो। नेपाली कङ्ग्रेसले आफूलाई एकदमै राम्ररी व्यवस्थित रूपमा चलाएको भए, चाहे त्यो गणेश मान्जी किसुनजी गिर्जाउको बेला होस्, चाहे चाहिँ नि गिर्जाउ र शेरबहादुर दाईको पाला होस्, चाहे चाहिँ सुशील दाई र शेरबहादुर दाईको पाला होस्, चाहे अहिले होस्, असाध्यै व्यवस्थित रूपमा हाम्रो पार्टी चलाएको भए यसको प्रभाव पर्थ्यो नि त, सकारात्मक प्रभाव अरू पार्टीहरूमा। जस्तो नेपाली कङ्ग्रेसले प्रजातन्त्रको बाटो हिँड्यो, नेपाली कङ्ग्रेस हिँडिराखेको छ, अरू पार्टी बाध्य भए नि यो बाटोमा आउनलाई होइन, बाध्य भएर आएका हुन्, उनीहरू चाहनाले आएका हुन्, लतारिएर आएका हुन्। त्यस्तै हामीले राम्ररी नेपाली कङ्ग्रेसलाई सञ्चालन गर्न सकेका भए त अरू पनि राजनीतिक दलले हाम्रो अनुसरण गर्थे नि त।
त्यसो भएको हुनाले हाम्रो पार्टीभित्रको आन्तरिक किचलोको दुष्प्रभाव अरू पार्टीमा, नेपाली जनजीवनमा, समाजमा परेको छ। त्यसैले नेविसङ्घको चाहिँ नि चाहे सङ्गठन चलाउने कुरामा होस्, चाहे तरुण दलको सङ्गठन चलाउने कुरामा होस्, पार्टीभित्रको आन्तरिक गुटबन्दीको प्रभाव त छ, त्यसको चाहिँ नि नकारात्मक प्रभाव त परेको छ। अर्को कुरा स्वयं नेविसङ्घमा काम गर्ने, स्वयं तरुण दलमा काम गर्ने साथीहरूले पनि प्रजातन्त्रलाई, प्रजातन्त्रको चाहिँ नि मूल्य मान्यतालाई सिद्धान्त अनुसार व्यवहारमा अनुसरण गर्नेतर्फ अग्रसरता देखाउनु भएन। त्यो प्रवृत्ति उहाँहरूमा पनि देखिएन।
भनेपछि नेतृत्वबाट समस्या आएको हो अथवा साथीहरूमै समस्या देखियो त? त्यसो भए
होइन, माउ के भन्छ, मातृपार्टीमा समस्या देखिसकेपछि भातृसङ्घ अथवा भातृ संस्थाहरूमा सोझै त्यो निश्रित हुने मातृपार्टीबाट हो, होइन?
त्यसको असर तलसम्म आएको हो।
त्यो बग्ने कहाँबाट हो भने पार्टीबाट तलतिर भातृ संस्थामा बगेर आउँछ कि त्यो समस्या। राम्रा कुराहरू भयो भने राम्रै कुरा आउँछन्, होइन? खराब अभ्यास, खराब प्रचलन, खराब परिपाटी, होइन, खराब किसिमको चाहिँ नि अस्वस्थ किसिमको त्यहाँभित्रको गुटबन्दी र प्रतिस्पर्धा चाहिँ हामीले चाहिँ अगाडि बढायौँ त्यो अवस्थालाई, अथवा त्यो चुलियो भने त्यसको दुष्प्रभाव भातृ संस्थामा पर्छ।
गुरुजी, त्यो उसो भए नेपालको राष्ट्रिय राजनीति र निर्वाचनलाई हामीले प्रसङ्ग जोडेर हेर्ने हो भने एउटा निर्वाचनमा एउटा दललाई बढी मत दिन्छन् नेपाली मतदाताले, फेरि अर्को निर्वाचनमा चाहिँ अर्को दललाई बढी मत दिन्छ, त्यो खालको संस्कार देखिन्छ। अबको आउँदो निर्वाचनमा त्यही संस्कारले निरन्तरता पायो भने नेपाली कङ्ग्रेसको पालो भन्ने आवाजहरू पनि सुनिन्छ। अहिले जुन ढङ्गबाट कङ्ग्रेस अगाडि बढ्दैछ त्यो कुराले निरन्तरता पाउला, त्यो आशा गर्ने ठाउँ छ कि छैन?
अनि त्यो सधैँभरि हेर्नुहोस्, त्यो ट्रेन्ड चाहिँ, त्यो चाहिँ परम्परा चाहिँ सधैँभरि चाहिँ अगाडि बढ्छ भन्ने कुरा हुँदैन। यो चाहिँ बाटोमा पार्किङमा क्युमा राखिएको ट्याक्सी जस्तो कुरा होइन राजनीति भने। त्यो ट्याक्सीको पालो आउँछ नि त, अघिल्लो साथीले चाहिने प्यासेन्जर लिएर गएपछि मेरो पालो आइहाल्छ भनेर पर्खे जस्तो होइन राजनीति भने।
अब मेरो पालो,
राजनीति चाहिँ नि आफ्नै बलले, जनताको आफ्ना प्रतिको विश्वासले, भरोसाले, आफ्नो मेहनतले, होइन, आफ्नो राम्रा कामहरूले चाहिँ अगाडि बढाउने क्षेत्र हो राजनीति भने। मैले राम्रो गर्नुपर्छ, होइन, मेरो राजनीति अगाडि बढाउन, मेरो पार्टीको राजनीति अगाडि बढाउन मेरो पार्टीले राम्रो गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, विश्वास जित्नुपर्छ, होइन। संसारका पुरानाभन्दा पुराना पार्टीहरू पनि त्यसरी अगाडि बढेका हुन्। चाहे अब नजिकको कुरा गरौँ, सिङ्गापुरको पिएपी पार्टी 1953देखि आजसम्म सत्तामा छ, जनताको विश्वास जितेर हो नि, होइन। अब माथिरले नै आफ्नो पार्टीलाई चाहिँ नि अहिले नयाँ सन्दर्भबाट उनको पार्टी छोडेर अर्को पार्टी बनाएर पनि उनी अहिले निर्वाचित गरेका छ भने चाहिँ उनको जनताप्रतिको विश्वास, महाथिरप्रतिको जनताको विश्वास, पिएपी पिपल एक्सन पार्टीप्रतिको जनताको विश्वास सिङ्गापुरमा, संसारभरि चाहिँ नि पार्टीहरूले गरेको कामका आधारमा जनताले विश्वास गर्ने हो।
फेरि उनलाई निर्वाचित गराइयो।
तपाईँले भन्नुभएको चाहिँ नेपाल जस्तो देशमा, तेस्रो विश्वका गरिब मुलुकहरूमा चाहिँ नि मतदाताको एउटा हिस्सा चाहिँ जहिले पनि हरेक पटक चाहिँ नि उम्मेदवार बदल्ने, पार्टी बदल्ने मनोविज्ञानमा हुन्छ। किनभने विगतमा भन्दा राम्रो काम गरोस् भनेर नयाँ पार्टीलाई भोट हाल्छ अथवा नयाँ उम्मेदवारलाई भोट हाल्छ। अब त्यसबाट ऊ सन्तुष्ट हुँदैन, त्यसपछि के गर्छ भने ए चाहिँ नि यसले त गर्न नसक्ने रहेछ भनेर अर्कोले पो राम्रो गर्छ कि भनेर अर्कोलाई हाल्छ। ऊमा धेरै धैर्यता हुँदैन कि व्यक्तिको जीवनमा 5 वर्षले धेरै महत्त्व राख्छ, राष्ट्रको जीवनमा 5-10 वर्ष भन्नेको कुराको खास महत्त्व हुँदैन,
भनेपछि यो क्युमा बसेको ट्याक्सी जस्तो होइन, राजनीति भनेको आफ्नो पर्फर्मेन्समा निर्भर हुन्छ, हाम्रो प्रस्तुति कस्तो रहन्छ भनेर।
बिल्कुल होइन, बिल्कुल हो।
उसो भए आजको यो बाटो, यो अहिलेको जुन लय छ, यसले निरन्तरता पायो भने नेपाली कङ्ग्रेसभित्र यो संस्कारले नै निरन्तरता पायो भने आउँदो निर्वाचन पनि नेपाली कङ्ग्रेसको लागि कठिन छ। त्यसो भए
होइन। अब पर्खेर बस्यौँ भने चाहिँ मात्रै चाहिँ सम्भव छैन।
कठिन छ।
जस्तो समाजमै दुई किसिमका मान्छे हुन्छन् नि, एउटा चाहिँ चिट्ठा पर्ला भनेर पर्खेर बस्छ, चिट्ठा पर्ला र धनी होला भनेर चिट्ठा किन्छ, एकपछि अर्को गर्दै त्यसको प्रतीक्षामा जीवन गुजार्छ, जिन्दगी गुजार्छ। अर्को चाहिँ मेहनत गर्छ, पौरख गर्छ र साँच्चीकै धनी हुन्छ। हेर्नुहोस्, हामी के गर्ने? हामी चिट्ठा पर्खिने कि मेहनत र पौरख गर्ने? मेहनत र
उसो भए गुरुजी, अहिलेको अवस्था हेर्दाखेरिमा यसको जिम्मेवारी कसले लिनुपर्छ? जो अहिले नेतृत्वमा हुनुहुन्छ उहाँले, या वरिष्ठ नेताज्यूको नाम आइरहन्छ उहाँले, या बिचमा सूत्रधारको जस्तो भूमिका निर्वाह गर्नुभएको हो कि जस्तो लाग्छ हाम्रो कृष्णप्रसाद सिटौलाज्यू, मिडियामा नाम पनि आइरहन्छ। मैले भन्न खोजेको शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला वा उहाँहरूका नजिकका नेतृत्वहरू, यसको प्रमुख जिम्मेवारी कहाँ जान्छ?
यसको पनि वस्तुनिष्ठ हामीले विवेचना गर्नुपर्छ, होइन, विश्लेषण गर्नुपर्छ र धरातलीय यथार्थमा उभिएर हामीले कुरा गर्नुपर्छ। पार्टीको मूल नेताको हिसाबले, पार्टी सभापतिको हिसाबले 4 पल्ट प्रधानमन्त्री भएको अहिलेको पार्टी हाम्रो पार्टी सभापतिको नाताले मूल जिम्मेदारी उहाँले लिनुपर्छ, किनभने पछिल्लो राजनीतिक घटनाक्रमलाई सभापतिज्यूले मूल राजनीतिक घटनाक्रमलाई उहाँले नै डोर्याइराख्नु भएको छ, होइन?
सभापतिज्यूले
संविधानका
भनेको यसको मूल जिम्मेवारी चाहिँ सभापतिज्यूले नै लिनुपर्छ।
13औं म भन्दैछु 13औं महाधिवेशनमा निर्वाचित भएर आउनुभएको पार्टीको अभिभावक हो, पार्टीको मार्गदर्शक हो, होइन? पार्टीको सभापति हो, मूल जिम्मेदारी उहाँको। सँगसँगै मैले वस्तुनिष्ठ भनेको छु नि त, 46 सालको परिवर्तनपछि निरन्तर सरकार चलाउने जिम्मेदारीमा, पार्टी चलाउने जिम्मेदारीमा केही नेताहरू पुग्नु भएको छ। चाहिँ शेरबहादुर दाई र रामचन्द्र दाई पछिका अरू नेताहरू, अब रामचन्द्र दाईको पनि सँगसँगै केही हिस्सा पर्ला उहाँको पनि, किनभने सरकारमा जानुभयो, पार्टीको पदाधिकारी भएर बस्नुभयो, होइन?
अनि पर्ला कि पर्छ, पर्ला कि पर्छ।
पहिलो जिम्मेदारी सभापतिकै हो, होइन? उहाँ पनि हाराहारीको शीर्षस्थ सभापति मात्रै नभएको, प्रधानमन्त्री मात्रै नभएको, तर उहाँ पनि हाराहारीको नेता हो
उहाँ पनि सभामुख भइसक्नु भएको हो, उप प्रधानमन्त्री भइसक्नु भएको छ,
भइसक्नु भएको। अब राष्ट्र चाहिँ नि अगाडि बढेन, पार्टी अगाडि बढेन, तर म चाहिँ चोखै छु भन्नु उहाँले पनि पाउनुहुन्न। तर मैले भनिसकेँ नि, मूल जिम्मेदारी सभापतिकै हो, किनभने बागडोर उहाँकै, जसको हातमा बागडोर छ। अहिले मुलुक चाहिँ धराशायी भयो भने नेकपाको चाहिँ माधव नेपालको जिम्मेदारी हुन्छ र? हुँदैन नि, केपी ओलीजीकै जिम्मेदारी हुन्छ।
प्रधानमन्त्रीकै हुन्छ प्रमुख जिम्मेवारी।
सँगसँगै मैले भन्दैछु, 46 सालको परिवर्तनपछि सरकारमा जाने, 5 चोटि 6 चोटि मन्त्री हुने, होइन? त्यसपछि विभिन्न ओहदामा पुग्ने,
फेरि पनि भाग पुगेन भन्ने गुनासो आइरहन्छ,
पार्टीको जिम्मेदारीमा पुग्ने, पार्टी चलाउने, मुलुक चलाउने, तर जनमानसमा चाहिँ गुनासो बाँकी रहने, असन्तुष्टि बाँकी रहने।
भागै पुगेन भनिन्छ। यहाँ सबै चिज प्राप्त गरे जस्तो तपाईँको आँखाले देखिरहेको छ, बाहिरी आँखाले देखिरहेका छौँ, तर उहाँहरू अहिले पनि भाग पुगेन भनिरहनु भएको छ,
त्यही त एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, कस्तो इन्ट्रेस्टिङ कुरा भने पार्टीका जिम्मेदारी र सरकारका जिम्मेदारी हरेक पटकको चाहिँ नि चुनावको उम्मेदवार हुने व्यक्तिहरू नै सबभन्दा बढी झगडा गरिरहेका छन्। उहाँहरूका हाराहारीका नेताहरू शेरबहादुर दाईसँगै काम गरेका मान्छे पार्टीमा काम गरिरहेका छन् नि त, रामचन्द्र दाईसँगै काम गरेका मान्छेहरू पार्टीमा काम गरिरहेका छन् नि त, होइन? र अरू मन्त्री भएका, उप प्रधानमन्त्री भएका, सांसद भएका, केन्द्रीय समितिमा बसेका उहाँहरू सरहकै मान्छे सडकमा छन् नि, एकपटक पनि अवसर पाएका छैनन् नि त, होइन? होइन भनेपछि जिम्मेदारी चाहिँ नि उहाँहरूले लिनुपर्छ कि पर्दैन त? जिम्मेदारी उहाँले लिनुपर्छ, म भन्दैछु। अनि अब सभापति नै के भन्नुहुन्छ, होइन मैले होइन त्यो रामचन्द्रले गर्दा, मैले होइन त्यो अर्कोले गर्दा, त्यो उहाँले भन्न पाउनुहुन्न है। उहाँले उहाँहरूको भागमा पर्ने जिम्मेदारी लिनुहुन्छ होला, लिनु पनि पर्छ, तर मूल जिम्मेदारी कसको त भन्दा बागडोर जसको हातमा छ उसैको होइन। र उहाँहरूले के बुझ्नु पर्यो, उहाँ अब चाहिँ के भन्छ भने उहाँहरू जिम्मेदारीमा हुनुहुन्छ, मुलुकका सबै अवसर लिनुभएको छ, लाखौँ कार्यकर्ताको चाहिँ योगदान छ, पसिना छ, होइन, भूमिका छ, ती सबै भूमिकाहरू का कारणले पार्टी यहाँ छ। र अवसर कसले ल्याएको छ? अवसर उहाँहरूले लिनुभएको छ, त्यो कार्यकर्ताले त ल्याएको छैन, उहाँहरूलाई पुगेको छैन, विडम्बनाको कुरा।
तर पुगेको छैन। अब गुरुजी, अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसको निर्वाचित केन्द्रीय सदस्य, निर्वाचित केन्द्रीय सदस्य भनेपछि आफैमा कति मेहनत, कति सङ्घर्ष गरेर मन जितेर होइन, महाधिवेशन प्रतिनिधिका मन त जित्नु पर्यो, मत लिएर विजय हुनु पर्यो।
बिल्कुल।
अब यो बताइदिनुहोस्, सानेपामा पार्टी कार्यालय छ नेपाली कङ्ग्रेसको, तर बैठक कहाँ हुन्छ भन्दाखेरि बुढा नीलकण्ठमा हुन्छ, बोहरा टारमा हुन्छ, बालुवा टारमा हुन्छ, बालाजुमा हुन्छ, चाक्सीबारीमा हुन्छ, समिति बनाइन्छ वार्ता समिति भनेर। अब यी सबै ठाउँका बैठकहरूको अन्त्य भएर केवल सानेपामा मात्रै बैठक हुने अवस्था कसरी सिर्जना हुन सक्छ र त्यो अवस्थाको आवश्यकता छ कि छैन आजको दिनमा?
अब तपाईँले भन्नुभएको कुरा निकै गम्भीरै कुरा हो र जुन घटनाक्रमहरू परिदृश्यमा हामीले देखिरहेका छौँ यसले चाहिँ हामीलाई सही दिशाबोध गर्दैन, यसले सही बाटोमा हिँड्नका लागि चाहिँ नि बल पुर्याउँदैन यी घटनाक्रमहरू जुन घटनाक्रमहरू छन्। र नेताहरूको बिचमा कुराकानी भइराखेको छ, सहमतिको प्रयास भइराखेको छ, जबकि समस्या धेरै भीमकाया छैन, समस्या ठुलो छैन, नेविसङ्घ गठन ठुलो समस्या होइन र तरुण दल गठन ठुलो समस्या होइन, विभाग गठन ठुलो समस्या होइन, महाधिवेशनको ठुलो हुँदै जान्छ, यसले अर्को रूप पनि यो सानो अहिलेको समस्याले अर्को रूप लिन सक्छ।
तर तपाईँलाई थाहा छ, सानो घाउ पनि धेरै कोट्यायो भने ठुलो हुँदै जान्छ र त्यस्तै भएर क्यान्सरसम्म हुन्छ भनेर चिकित्सकहरूले भन्छन्।
समस्या कहाँ छ भन्दा परिस्थितिमा समस्या होइन, मनस्थितिमा समस्या छ। मनस्थितिमा के छ? म नेतृत्वमा छु, मैले बागडोर चलाएको छु, सञ्चालन गरेको छु, मसँग मेजोरिटी छ, होइन, वरिपरिका साथीहरू होलान्, नेताहरू होलान्, म बहुमतले पनि चाहिने पार्टीलाई अगाडि बढाउन सक्छु, मैले भने किन नहुने, मैले भनेको किन नमान्ने, महाधिवेशनमा मैले जित्या हो त, महाधिवेशनमा त आम चाहिँ पार्टीका साथीहरूले त मलाई जिम्मा दियो नि त पार्टी चलाउन, अनि मलाई किन दुःख दिने?
सहमति भएन भने भोलि मतदानको प्रक्रियामा जान सकिन्छ, त्यो अवस्था छ।
हेर्नुहोस् है, कुरा त्यो होइन। कुरा के हो भने अभिभावक भइसकेपछि सबैलाई मिलाएर हिँड्न सक्नुपर्छ, जान्नुपर्छ।
र यसको अन्त्य हुनु आवश्यक छ।
गिरिजाप्रसाद कोइरालाले शेरबहादुर दाईले जे जे भन्नुभयो अधिकांश कुरा मान्नुभयो नि त हिजो, होइन? पार्टी विभाजित भयो 2059 असार 5 गते, 64 साल असोजमा पार्टी एकीकरण भयो, 40-60 को सूत्र चाहिँ नि पहिल्याउनु भयो उहाँहरूले। यो के रामचन्द्र पौडेलले सुरु गरे हो र? यो रामचन्द्र पौडेल त भागभन्डा विरोधी हो। रामचन्द्र पौडेलले आजीवन गुटबन्दी गर्नु भएन। व्यक्तिको योगदान, व्यक्तिको क्षमता र समाजको आवश्यकता अनुसार कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्छ, व्यक्तिको मूल्याङ्कन गर्नुपर्छ भन्ने उहाँको धारणा हो। आज पर्यन्त त्यही धारणामा अगाडि बढिराख्नु भएको छ। भनेपछि त गुटबन्दीलाई संस्थागत कसले गर्नुभयो भन्दा त शेरबहादुर दाईले नै गर्नुभयो नि त, होइन? गिरिजाउसँग हुँदा पनि सुशील दाईसँग हुँदा पनि उहाँहरूले मलाई पेल्नुभयो, किनारामा धकेल्नुभयो, अवसर दिनु भएन, यो चाहियो ऊ चाहियो, पार्टी राम्रो चलेन, कार्यकर्तालाई अन्याय भयो। अब आज त्यही कुरा बाध्य भएर अर्को पक्षले भन्नुपर्ने अवस्थामा उहाँ किन पुग्दै हुनुहुन्छ त? त्यसो भएको हुनाले केन्द्रीय कार्यालयमै बसेर केन्द्रीय कार्यालयमै नमिलेका कुराहरू मिलाउने बिल्कुलै परम्परा पनि हो, बिल्कुल छ सहमतीय परम्पराबाट संस्थापक नेता बीपी कोइरालादेखि सुवर्ण शमशेर हुँदै सुशील कोइरालासम्म आइपुग्दाखेरि सहमतीय बाटोबाट पार्टी अगाडि बढ्यो।
त्यहाँ कोठा त छन् नि होइन, पर्याप्त बैठक गर्नको लागि हल होला, सबै चिज छ।
एजेन्डा ल्याउँदा सहमतिबाट ल्याउने, सकेसम्म पास गर्दा पनि सहमतिबाट पास गर्ने, निर्णय गर्ने, यदि भएन लामो बहस हुन थाल्यो भने निर्णयार्थ प्रस्तुत गर्ने, बहुमत अल्पमत भइहाल्छ त। त्यो विधि हो, सर्वसम्मत र बहुमत भने विधि हो। त्यो विधि चाहिँ प्रयोग गर्न पनि उहाँहरूलाई छुट छ, होइन? तर एजेन्डा महाधिवेशन कार्यतालिकामा के को मतभेद छ, विभाग बनाउने कुरामा के को मतभेद छ, होइन? नेविसङ्घ गठन गर्ने कुरामा मतभेद के छ? तर नेविसङ्घ गठन गर्दा सैद्धान्तिक आधार स्पष्ट हुनुपर्छ, कसलाई किन ल्याउने, अहिलेको नेविसङ्घको नेतृत्व कस्तो ल्याउनुपर्छ, नेविसङ्घको अवस्था अहिले कस्तो छ, कतिवटा युनिभर्सिटी छन्, विद्यार्थीको अपेक्षा के छ, चाहना के छ, नयाँ पुस्ता कहाँ छ, के सोचिराखेका छ।
भनेपछि एउटा सूक्ष्म विश्लेषण हुनु पर्यो, अध्ययन हुनु पर्यो।
बिल्कुल नेविसङ्घ बनाउँदा गठन गर्दा सूक्ष्म विश्लेषण गरेर सरोकारवालाहरूलाई सोधेर, हामी पनि त पूर्व अध्यक्ष हौँ, गिरिजाप्रसाद कोइरालाले बोलाएर सोध्नुहुन्थ्यो के गरौँ भनेर, किसुनजीसम्मले हामी जस्ता फुच्चे कार्यकर्तालाई बोलाएर।
अहिले सोधिँदैन,
बिल्कुल अहिले छलफल हुँदैन, अहिले आफ्नो गुटमा छलफल हुने, छलफल भएर एउटा मान्छे तोक्ने, होइन, कोही अमुक व्यक्तिलाई तोक्ने र म फलानालाई ल्याउँछु भन्ने जस्टिफिकेसन चाहिएन, होइन? किन ल्याउने त? ल्याउनुहोस्, त्यही व्यक्तिलाई ल्याउनुहोस्, तर भन्नुहोस् कि यो कारणले मैले यो व्यक्ति ल्याउन लागेँ है, तपाईँहरूको के धारणा? सभापतिको कुरा कसले मान्दैन? सभापतिको कुरालाई अवज्ञा कसले गर्छ, होइन? सभापतिलाई असफल होस् कसले भन्छ? हाम्रो अभिभावक हो नि त, हाम्रो मार्गदर्शक होइन उहाँ। उहाँ सफल भएर उहाँको छवि राम्रो भएर उहाँ लोकप्रिय हुँदा हामी गौरव गर्छौँ। गजुर हो नि त, मन्दिरको गजुर हो नि सभापति भने। गजुर ढल्यो भने के हुन्छ? मन्दिरको चाहिँ सुन्दरता कहाँ जान्छ, मन्दिरको प्रतिष्ठा कहाँ पुग्छ? त्यसो भएको हुनाले अहिले तरुण दल बनाउँदा अब जितजङजी र चाहिँ नि भूपेन्द्रजङ शाहीजी त्यही प्रक्रियाबाट आउनुभयो, सभापति उहाँहरूको बिचमा विवाद छ, विज्ञप्ति निकाल्नु भएको छ, सभापतिले मिडियामा आउँछ, सभापतिले महासचिव निकाल्ने भन्नुभयो, महासचिवले सभापति निकाल्ने भन्नुभयो, त्यो कसले दियो, होइन?
उहाँहरूको झगडा छ, एउटाले अर्कोलाई हटाएँ भनेर प्रेस विज्ञप्ति निकाल्छन्, मिडियामा आउँछ, कसले कसलाई निकाले हो, विधानमा के छ,
विधानमा के व्यवस्था छ, त्यो अधिकार कसले दियो सभापतिलाई महासचिवले निकाल्ने हो भने?
जम्मा चारजनाले चलाइरहेका छन्। फेरि
अनि फेरि के हो भने हेर्नुहोस्, सभापतिको के भन्छ ले निर्णय गरेको कुरालाई महासचिवले विरोध गर्यो, अवज्ञा गर्यो भनेर निकाल्नुभयो। त्यसो भए त उहाँले त सभापतिले गरेका निर्णयलाई, सभापतिले चालेका कदमलाई विरोध गर्ने धेरै अरू मान्छे छन् नि पार्टीभित्र, छैनन्? मैले एकजना त्यही मध्येको एकजना नेतालाई, युवा नेतालाई सोधेँ, भन्दा उहाँले भन्नुभयो त्यसो भए त मैले अवज्ञा गरेको छु, कतिपय कुरा मैले मानेको छैन, होइन? भन्दा मैले भने तपाईँलाई हेलिकप्टरमा लिएर हिँड्ने, तपाईँलाई चाहिँ सभापतिको कुरालाई आलोचना गर्ने व्यक्तिलाई हामी सभापतिलाई कुर्सीबाट निकाल्छौँ भने हो नि त, होइन? तपाईँलाई चाहिँ हेलिकप्टरमा लिएर हिँड्ने अनि भूपेन्द्रजङ शाही जस्तो बबुरोलाई चाहिँ महासचिवबाट निकाल्ने, यो कहाँको न्याय हो? यो चल्छ यसरी, मिल्छ यसरी गर्न मिल्छ? भोलि शशाङ्क कोइरालाले भनिदिनु होला नि त, पार्टी सभापतिको कुरा ठिक भएन, यो म मान्दिनँ, के गर्नुहुन्छ? निकाल्नुहुन्छ उहाँले? त्यसरी पार्टी चल्छ?
अब घिमिरेजी, मैले अब यो 14औं महाधिवेशनको प्रसङ्ग जोड्न चाहेँ। अहिले 14औं महाधिवेशनको लागि कार्यतालिकाको विषय पनि प्रमुख भएर आएको छ र अहिले यो 14औं महाधिवेशनको प्रसङ्ग जोड्दाखेरि कङ्ग्रेसमा अर्को एउटा समस्या पनि यति बेला समीक्षकहरूले, कतिपय राजनीतिक समीक्षकहरूले समीक्षा गरेर इङ्गित गरिरहेका छन्। त्यो के भने 14औं महाधिवेशनमा अब गुटगत राजनीति त छ नै, उम्मेदवारी त हुन्छ नै, समूह त हुन्छ नै, प्रजातान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस। शेरबहादुर देउवा पक्षमा एक्लो उम्मेदवार क्रिस्टल क्लियर छ। तर अर्को साइडमा हामीले हेर्ने हो भने त्यहाँनिर रामचन्द्र पौडेल हुने कि डाक्टर शशाङ्क कोइराला हुने कि डाक्टर शेखर कोइराला पो हुने कि, त्यसमा पनि कृष्णप्रसाद सिटौलाको भूमिका के, प्रकाशमान सिंहको भूमिका के, र कृष्णप्रसाद सिटौलाले कमजोर खालको सभापति जहाँ आफूले चाहिँ अलिकता काम गर्न सजिलो होस् अथवा आफ्नो धेरै चलखेल होस्, त्यो खालको वेबाट डबल स्ट्यान्डर्डमा बसिरहनु भएको छ र बिचमा त्यसरी डबल स्ट्यान्डर्डमा बस्नेहरूको पनि अहम भूमिका रहन्छ। यो खालको परिस्थितिले पनि नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन सक्छ भन्ने राजनीतिक समीक्षकहरूले यो खालको विश्लेषण गरेर लेखिरहेका छन्, मिडियामा पनि आइरहेको छ। यो समस्या हो। शेरबहादुर देउवाको उहाँको साइडमा उहाँ एक्लो र यतापट्टि को के भन्ने अन्यलताग्रस्त अवस्था हो। तपाईँले कसरी समीक्षा गरिरहनु भएको छ?
मलाई त्यस्तो लाग्दैन। हेर्नु, 14औं महाधिवेशनमा अब शेरबहादुर दाई उठ्नुहुन्छ उठ्नुहुन्न त्यो पनि अब प्रश्न ठिक छ।
होइन, समीक्षा हो, भोलिको दिनले त अब सिचुएसनले के हुन्छ त्यो त छँदैछ।
अब उहाँले ल साथीहरू अब पार्टी चलाउनुहोस्, मैले 14औं महाधिवेशन राम्ररी गराइदिन्छु, तपाईँहरू चलाउनुहोस् पनि भन्न होइन, हामी अपेक्षा गरौँ न, त्यो पनि एउटा विकल्प,
त्यस्तो त्याग अपेक्षा गरौँ, तर त्यो त्यस्तो खालको त्याग व्यवहारमा त देखिएको छैन नि त अहिलेसम्म।
एउटा त्यो पनि विकल्प। अब राजनीतिमा हरेक कुरा सम्भव हुन्छ भनिन्छ नि, होइन? त्यसो भएको हुनाले चाहिँ त्यो एउटा विकल्प पनि छ कि उहाँले अरू साथीहरूलाई प्रतिस्पर्धा गर्नुहोस् भन्नुहोला या उहाँ आफै प्रतिस्पर्धा गर्न मैदानमा आउनुहोला, एक होइन, उहाँको ठाउँको कुरा यति मात्रै म भन्छु, या उहाँले आफ्नै समूहको कोही व्यक्तिलाई उभ्याउनु होला, योभन्दा बढी म भन्न चाहन्न। अब अर्को पक्षको कुरा अहिले चाहिँ धेरै चाहिँ एकदम अन्यलपूर्ण देखिए पनि मलाई लाग्दैन कि रामचन्द्र दाईदेखि जति नाम लिनुभयो तपाईँले ती सबै नेताहरू रामचन्द्र दाई, प्रकाश मानसिंह, शशाङ्क कोइराला, शेखर कोइराला, रामशरण महत होइन, त्यसपछि चाहिँ नि अर्जुन नरसिंह केसी जति हुनुहुन्छ एकदमै चाहिँ प्रतिष्ठित नेताहरू, कुनै पनि कुरा मिल्दैन भन्ने मलाई लाग्दैन। उहाँहरूले बारम्बार मिटिङमा के भन्नुभएको छ भने महाधिवेशनमा को लड्ने कुरा अहिले नगरौँ, अहिले चाहिँ नि एक ढिक्का भएर पार्टीको महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउँ र कार्यकर्ताले जसलाई चाहन्छन् उही होला भन्नुभएको छ। यो एउटा पक्षको कुरा भयो। अब रह्यो बाँकी चाहिँ नि कृष्ण प्रसाद सिटौला, कृष्ण दाईको कुरा। अब कृष्ण दाईले पनि आफ्नो पोजिसन कसरी सुरक्षित हुन्छ भनेर चाहे एउटा पक्षमा लागेर होइन, चाहे अर्को पक्षमा लागेर, चाहे बिचमा बसेर उहाँले भूमिका निभाउनु त पाइहाल्नुहुन्छ नि। अघि नै भन्नुभयो सूत्रधार बन्न खोज्दै हुनुहुन्छ होइन, मिलाउनलाई, मिलाउन सफलता प्राप्त होस् उहाँलाई, मिलाउनुहोस् होइन। पार्टीभित्रको अहिले चाहिँ यो भित्रको चाहिँ द्वन्द्वलाई चाहिँ सेटलमेन्ट गरेर यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने कुरामा उहाँलाई सफलता प्राप्त होस्। उहाँले पनि एउटा उपयुक्त भूमिका, उहाँले भोलि चाहेको खोजेको भूमिका उहाँले लिनुहोला होइन। उहाँलाई भोलि चाहिँ भूमिकादेखि सभापतिसम्मकै सफलता प्राप्त होस्, त्यो पनि उहाँको चाहना छ, अगाडि लडिसक्नु भएको छ। भनेपछि उहाँले भूमिका खेल्न नपाउने भन्ने कुरा होइन। तर मूलत कुरा के हो भने समस्या कति जटिल हो, समस्या कति पेचिलो हो, चाहे उम्मेदवारीको समस्या होस्, उम्मेदवारीको समस्या अलि बढी पेचिलो हुन सक्ला भोलि। तपाईँले भन्नुभएको दुई तिनजना नेताले मै उठ्छु भन्नुभयो होइन, आफ्नो हट छोड्नु भएन भने त त्यो समस्या आउन सक्छ नि।
तर पनि 2 भन्दा 3 या 4 पनि सभापतिको उम्मेदवारको रूपमा आउन सक्छन्।
तर अहिले चाहिँ म त्यो देख्दिनँ, त्यो पार्टीमा चाहिँ क्लियर कट
भनेपछि रामचन्द्र पौडेलमा सहमति हुन्छ वरिष्ठ नेताज्यूमा?
होइन। मैले व्यक्तितर्फ म
त्यो सम्भावना छ कि छैन?
कसको नाममा सहमति हुन्छ, तर रामचन्द्र पौडेल सिनियर मस्ट एउटा सभापति उठिसकेका वरिष्ठ नेता हुनाले र चाहिँ शेरबहादुर दाई उहाँको समकक्षी साथी सभापति भइसकेका हुनाले उहाँको सभापति हुने सम्भावनै छैन म कसरी भन्छु होइन।
तर उहाँ पराजित भइसक्नु भएको हो नि त।
शेरबहादुर दाई कति पटकमा हुनुभयो होइन, शेरबहादुर दाई दसौँमा पराजित, उहाँ चाहिँ 11औँमा त पार्टी अलग थियो, 12औँमा पराजित होइन।
राजनीतिमा कोसिस जारी रहन्छ।
यहाँ त अब गाह्रो भयो भनेर उहाँले पार्टी नै अलग बनाउनु भयो होइन। भनेपछि चाहिँ नि आएपछि भएको चाहिँ नि मिलेपछि भएको महाधिवेशनमा उहाँ पराजित हुनुभयो। तेस्रो पटकको प्रयत्नमा मात्रै उहाँले सफलता प्राप्त गर्नुभयो। रामचन्द्र दाई त एक पटक मात्रै लड्नु भएको छ
भनेपछि वरिष्ठ नेताज्यूको प्रयास फेरि जारी रहन्छ, त्यो सम्भावना छ।
होइन। उहाँको बारेमा ठ्याक होइन, हो सम्भावना छ, उहाँको छ, अरू जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू सबैको सम्भावना छ
होइन, सबैको सम्भावना देखाइयो भने त फेरि विवाद हुन्छ नि गुरुजी,
होइन। एक बनाइहाल्नुहुन्छ नि उहाँहरूले, एक बनाउनुहुन्छ, विश्वस्त छु म एकदमै 100% विश्वस्त छु, एक बनाउनुहुन्छ
त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ। यदि विवाद बढ्यो भने तपाईँको भूमिका के रहन्छ? मिल्नुहोस् भन्नुहुन्छ कि चुप लगाएर बस्नुहुन्छ मुख दर्शक भएर?
होइन। मिल्नुहोस् भन्छौँ, मिल्नुहोस् भन्छौँ हामी, किटरै मिल्नुहोस् भन्छौँ, यो किटरै भन्छौँ, मिल्नुहोस्, यो सम्भावना हो र यो उम्मेदवार हुँदाखेरिको चाहिँ परिणाम यो, सम्भावना यो होइन, यसको पक्षमा आउने जनमत यो, देशभरिका साथीहरूको भनाइ यो, चाहना यो, युवा पुस्ताको चाहना यो होइन, बुढा पुस्ताको चाहना यो, त सबै हामी भन्छौँ।
किटेरै
र त्यसमा चाहिँ अरू क्लियर कट पार्टीमा केही धेरै चाहिँ समस्या समाधान गर्ने सूत्र हामीसँग छ नि त, त्यो सूत्र हामीसँग छ।
क्लियर कट भनिदिनुहुन्छ। सूत्र बहसमा आएर गुरुजी यहाँले सूत्रको कुरा गर्नुभयो, हामीलाई आज समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् सञ्जीवजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।